यसको लोकेसन चाहिँ काभ्रे पनि पुग्यो, पाँचखाल पनि पुग्यो। हामीले धेरै ठाउँमा लोकेसन चेन्ज गर्यो। सिरियल गर्नु छ भने अलिक बुझेर गर्नुहोस्, कथा कसरी लाने हो, कस्तो क्यारेक्टर कस्तो कसलाई दिने हो, कलाकार छानेर राख्नुहोस्। गल्ती गरेछु जस्तो चाहिँ मलाई लाग्दैन, किनभने मेरो घरमा अफिसमा भित्ताभरि एउटा प्रमाणपत्रले ढाक्दाखेरि मैले विश्व जिते जस्तो चाहिँ मलाई लाग्छ। यसलाई लत चाहिँ भन्न सुहाउँदैन, किनभने म जे पनि गर्न सक्छु। मैले अहिले ल दिदी छोडौँ, अब तपाईँ यस्तो नगर्नुहोस् भन्ने मान्छे भयो भने नि म ठिक छ। त्यही घरको भाडा पनि कुनै बेला मैले यहाँ सिरियलमा लगानी गर्नु परेको हुन्छ होइन, 40-50 हजार भाडा पनि उठ्छ मेरो। अनि रेडियन्ट कलेज छेउमा सामाकोसीमा मैले एउटा क्याफे पनि चलाएको छु। नाम कमाएपछि के कमाइन्छ त? मलामी कमाइन्छ होइन, मलामी कमाइन्छ। भोलि गएर ओ फलाना यस्तो भयो अरे भन्दाखेरि त मलामीको लर्को लागोस् न।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ यो इन्टरटेनमेन्ट टिभी युट्युब च्यानल र आज म फेरि फरक ठाउँमा आइपुगेको छु। विशेष गरी म हरेक पटक नयाँ नयाँ ठाउँमा आउँछु, नयाँ नयाँ चाहिँ हाम्रो सेलिब्रेटी भनौँ, कलाकार भनौँ, अलिकति समाजमा अथवा सोसल साइडमा केहीमा नाम कमाइसकेका आदि इत्यादिसँग व्यक्तित्वहरूसँग चाहिँ म कुराकानी गर्ने क्रममा आज चाहिँ म अलिकति टाढा गाउँ साइडमा आएको छु। काठमाडौँ सहर हो, तर तपाईँहरूले पछाडि ब्याकग्राउन्डमा देख्नुहुन्छ, घर देखिरहनु भएको छ। अनि यो चाहिँ एउटा टेलिसिरियल सुटिङ गर्ने स्थलमा आइपुगेको छु। यो यहाँ चाहिँ आज चाहिँ कर्म छोरीको भन्ने सिरियल चाहिँ सुट गर्दै हुनुहुन्छ। पछाडि ब्याकग्राउन्डमा यसो मेकअप गर्दै गरेको पनि देख्नुहुन्छ होइन। त्यही भएर आज हामी चाहिँ यो सानो कुराकानी गर्नको लागि यहाँसम्म आइपुगेको छौँ। हामी आज हाम्रो यस टेली चलचित्रमा को को हुनुहुन्छ, को को भेटिन्छ होइन, उहाँहरूसँग हामी कुरा गर्ने प्रयास गर्नेछौँ। सर्वप्रथम चाहिँ हामी कुरा गर्नेछौँ हाम्रो निर्देशक सञ्च कुमारी तामाङ दिदीसँग होइन। अन्तिमसम्म हेरिदिनु होला। दिदी, आज यहाँ सिरियलको सुट गर्दै हुनुहुन्छ, कुन सिरियल भनिदिनुहोस् न।
यो चाहिँ हाम्रो कर्म छोरी भन्ने सिरियल हो। यो कर्म छोरी सिरियल चाहिँ मैले धेरै अगाडिदेखि गरेको। यसको लोकेसन चाहिँ काभ्रे पनि पुग्यो, पाँचखाल पनि पुग्यो। हामीले धेरै ठाउँमा लोकेसन चेन्ज गर्यो। लोकेसन चेन्ज गर्ने क्रममा अहिले आएर चाहिँ हामी काभ्रेस्थली आइपुगेका छौँ।
जस्तै लोकेसन चेन्ज गर्ने क्रममा होइन, कलाकार चाहिँ कति चेन्ज भयो?
कलाकार त अब यस्तो हुन्छ, अब आज आउने कलाकारले अर्कोचोटि टाइम दिएन भने हाम्रो अलिकति सिन पनि बिग्रिन सक्छ। त्यही भएर मैले चाहिँ कर्म छोरीको चाहिँ 70 भागबाट 71देखि चाहिँ नयाँ कथामा लगेको छु। त्यही कलाकारले दुःख दिएर कलाकार चेन्ज भएर अलिकति दुःख लाग्छ।
त्यही त, यो कलाकारसँगै होइन कथाहरू पनि चेन्ज गर्दाखेरि चाहिँ तपाईँहरूलाई अप्ठ्यारो हुन्छ र हेर्ने दर्शकवृन्दहरूलाई पनि ए कस्तो नराम्रो रहेछ भनेर आफ्नो जुन बनाइराखेको छवि छ त्यो चाहिँ घट्ला कि भन्ने डर पनि हुन्छ क्या। अनि जस्तै कति भागमा पुग्यो यहाँहरूको?
अहिले आएर यो कर्म छोरीको सिरियल ब्रेक भएको थियो। 71 भागबाट फेरि हामीले कन्टिन्यू उठाइरहेको छु। अहिले 81 भागको सुटिङ हो आज।
अब 81 भागसम्म पुऱ्याइराख्दाखेरि यो धेरै समस्या आयो होला क्या दिदी? यो कलाकार बिच होला, प्राविधिक बिच होला, आफै बिच पनि होला, यसो सुनाइदिनु न कस्तो कस्तो समस्या आयो?
अब समस्याको कुरा त अब गरेर साध्य नै छैन, हेर्नुहोस् होइन। अब समस्या त यस्तो हो, अब बर्खाको बेला सुटिङ गर्दा पानी परिदिन्छ, सिन सक्दैन। त्यही पनि हिजो हाम्रो पानी पर्यो, कहिले क्यामेराको प्रब्लम हुन्छ, कहिले कलाकार आइदिँदैन। त्यही प्रब्लमले गर्दाखेरि अहिले त कर्म छोरी सुटिङ गर्नलाई पनि एकदमै गाह्रो छ। एक दिनमा सुट गर्न भ्याउँदैन, 2 दिन लाग्छ सुट गर्न। त्यही भएर धेरै समस्या छ। अब समस्या पनि भनेर नि के साध्य लाग्छ र होइन।
जस्तै यत्रो लगानी हुन्छ होइन, मान्छेको लगानी हुन्छ, आर्थिक लगानी हुन्छ, यत्रो लगानी गरे अनुसार चाहिँ यहाँले जस्तो इन्कम सोर्स त हुनु पर्यो, अब कमाउनु त पर्यो, कसरी धान्दै हुनुहुन्छ भन्ने कुरा भयो क्या। अब यहाँ पैसा कमाउने आधार चाहिँ के छ सिरियलबाट?
सिरियलबाट पैसा कमाउँछ भनेरै सबैजनाले सिरियल गर्ने हो होइन। अब मैले त जेनतेन धानिरहेको छु। सबैजनालाई चाहिँ म यही सूचना दिन्छु यही मार्फतबाट, सिरियल गर्नु छ भने अलिक बुझेर गर्नुहोस्, कथा कसरी लाने हो, कस्तो क्यारेक्टर कस्तो कसलाई दिने हो, कलाकार छानेर राख्नुहोस्।
मैले चाहिँ अब नजान्दाखेरि धेरै दुःख पायो। त्यही भएर म सम्पूर्णलाई यही सेयर गर्न चाहन्छु कि अलिकति बुझेर गर्नुहोस्। सिरियल भनेको जे पाए त्यही राखेर, जे पाए त्यही नामको राखेर 2 भाग 3 भागभन्दा माथि जानै सकेको छैन। सम्पूर्ण हाम्रो यो दर्शकहरूले पनि अहिले सिरियल बनाउन थाल्नु भएको छ, तर केही बुझ्नु भएको छैन उहाँहरूले। सिरियल कसरी बनाउने भन्ने कुरा चाहिँ राम्रोसँग बुझेर गर्नुपर्छ। तर यो सिरियल बनाउँदा घाटै जान्छ भन्ने चाहिँ हुँदैन। म चाहिँ नाफा पनि छैन र घाटा पनि छैन।
जस्तै पछिल्लो समयमा के छ भने जसले नि गर्ने त अब त्यही नै हो होइन, एक्सन कट भन्ने जान्ने बित्तिकै मात्रै जान्नु पऱ्यो, केही जान्नु पर्दैन, डाइरेक्टर हुनु पऱ्यो अरे। तर यहाँको सवालमा चाहिँ के छ, कसरी डाइरेक्सनतिर हात हाल्नुभयो?
मैले चाहिँ खास गरी डाइरेक्सन गर्नलाई चाहिँ केही जान्नुपर्छ, केही सिक्नुपर्छ। म चाहिँ यो तामाङ चलचित्र सङ्घबाट पनि म धेरै ठाउँमा गोष्ठीहरू जान्छु। त्यहाँ चाहिँ कलाकार भनेको के हो, निर्देशक भनेको के हो भन्ने कुरा पनि मैले धेरै बुझेँ होइन। बुझ्ने मौका पाउँदाखेरि ओ यसरी पो गर्नुपर्दो रहेछ भन्ने कुरा मैले चाहिँ अनुभव बटुलेर अलिकति अरूको हेरेर सिकेर पनि गर्न थालेको छु। र सजिलो छैन, एक्सन कट गरेर मात्रै निर्देशक गर्न सकिन्न।
जस्तै यहाँ कलाकार पनि निर्देशक पनि भइरहँदाखेरि होइन, यो कलाकार बन्ने यो भूत चाहिँ कहाँबाट चढ्यो दिदी?
यो कलाकार बन्ने भूत खासै मलाई चढेको होइन। पहिला सुरुमा मैले एउटा मनको साथी भन्ने फिल्म म आफैले निर्माण गरेको थियो। यो फिल्म 52 दिनसम्म हलमा पनि चल्यो। विनायक सर नै हुनुहुन्छ निर्देशक, विनायक लोप्चन। उहाँसँग जोइन भएर काम गर्दाखेरि कतिपय दुःख कतिपय सुखको दिनहरू नि कट्यो। त्यही बेलामा चाहिँ मैले कलाकार बन्न पाउने मौका पनि मलाई पायो। कलाकार बन्ने मौका त्यतिखेर पाउँदाखेरि आजको दिनसम्म पनि मैले म कलाकार हुँ भन्नु पाएको छु। मैले खुसी नै लाग्छ।
यहाँलाई विशेष गरी चाहिँ अहिले कलाकार हुनु ठिक रहेछ कि डाइरेक्सन गर्नु ठिक रहेछ दिदी?
कति अप्ठ्यारो प्रश्न सोध्नुभयो हजुरले। मलाई चाहिँ कलाकार नबनौँ, म चाहिँ एक्सन कट मात्रै गर्छु, म निर्देशक मात्रै गर्छु जस्तो मलाई लाग्छ। किनभने आफूसँग कला नै छैन भने त्यो निर्देशकले कलाकारलाई सिकाउन सक्दैन। त्यही कारण पहिला आफू कलाकार बन्ने, हरेक कुरा सिक्ने, कस्तो गरेर सिकाउने हो त, त्यहाँ कस्तो तरिकाले सिकाउने हो भन्ने कुरा जान्ने, त्यसपछि बल्ल निर्देशक बन्ने। यो बन्नको लागि चाहिँ कलाकार पनि बन्नुपर्छ, निर्देशक पनि बन्नुपर्छ, सबै गर्न सक्नुपर्छ। अहिले ममा चाहिँ अलिकति क्षमता बढाएको छु कि म कलाकार पनि हुँ, निर्देशक पनि हुँ, म स्क्रिप्ट राइटर पनि हुँ। त्यही भएर म सबै थोक गर्न सक्छु भन्ने चाहिँ मलाई चाहिँ एउटा भूत जागेको छ कि मनभित्र।
जस्तै दिदीको कुरा गर्दाखेरि होइन, यो कलाकारितामा चाहिँ यहाँको कति वर्षको यात्रा हो यो?
कलाकारी क्षेत्रमा चाहिँ म 2072 सालबाट भूकम्प, एकदमै भूकम्पको मारामारी भयो। मैले भूकम्प विशेषकै मुभी बनायो, एउटा मनको साथी भन्ने भूकम्पकै हो, भूकम्पकै सिनहरू हालेर। अनि त्यहाँबाट चाहिँ मैले अहिले 72 सालबाट अहिले 81 साल हुँदाखेरि भयो 9-10 वर्ष होइन। 9-10 वर्ष चाहिँ मैले पार गरेँ।
जस्तै अहिले चाहिँ यहाँले होइन, मलाई यो कलाकारिता क्षेत्रमा लागेर ठुलो गल्ती गरेछु जस्तो लाग्छ कि लाग्दैन?
मलाई त्यो गल्ती गरेछु जस्तो चाहिँ मलाई लाग्दैन, किनभने मेरो घरमा अफिसमा भित्ताभरि एउटा प्रमाणपत्रले ढाक्दाखेरि मैले विश्व जिते जस्तो चाहिँ मलाई लाग्छ। तर मलाई दुःख लाग्ने, यस्तो बेकार लागेछ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने त्यो प्रमाणपत्र नै बोलेको जस्तो लाग्छ मसँग। मलाई कतिपय ठाउँमा सम्मान गरेर सञ्च कुमारी तामाङ निर्देशक, सञ्च कुमारी तामाङ कलाकार, उहाँ चाहिँ फिल्मको निर्माता पनि हो, सिरियलको निर्माता पनि हो भनेर चाहिँ उहाँहरूले यति धेरै सम्मान गर्दाखेरि गर्व लाग्छ।
पछिल्लो समयमा चाहिँ जस्तै दिदी आफ्नै प्रोजेक्टमा मात्रै बिजी हुनुभयो, यो के हो? अरूको प्रोजेक्टतिर चाहिँ नआएको नगर्नु भएको के हो खास चाहिँ?
होइन, मैले अरूको पनि गरेको छु। मैले यहीँ हुनुहुन्छ हाम्रो छोरा बनेर खेल्नु भएको छ, एउटा छुट्टिएको माया भन्नेमा पनि गरेको छु। अनि एउटा अन्तर्जाति विवाह भनेको विनोद सरसँग पनि गर्ने मौका दिनुभएको छ सुभाष सरले, आमा बनेर खेलेको छु, गरेको छु मैले दुई चारवटामा।
दिदीलाई कलाकारिताको लत लागिसकेको हो कि होइन?
यसलाई लत चाहिँ भन्न सुहाउँदैन, किनभने म जे पनि गर्न सक्छु। मैले अहिले ल दिदी छोडौँ, अब तपाईँ यस्तो नगर्नुहोस् भन्ने मान्छे भयो भने नि म ठिक छ, के गर्ने त, गर्नु त पऱ्यो नि होइन, मान्छे भएर जिउनु त पऱ्यो नि। कि ल ठिक छ घाँसै काटेर बिताउँ हामीले, गाउँै फर्काउँ भने नि ठिक छ होइन, यहीँ बसेर केही गरौँ भने नि ठिक छ। मलाई केही न केही मैले गर्नु चाहिँ पऱ्यो।
जस्तै कलाकारमा चाहिँ कस्तो हुन्छ अरे भनेदेखि यहाँबाट मैले आज त छोडेँ होइन, फेरि कहाँबाट के नसा चल्छ, फेरि त्यही लाइनको मान्छेहरू भेटायो भने फेरि जमघट भएर फेरि त्यतै लागिहालिन्छ अरे क्या दिदी। त्यही भएर सोधेको यहाँलाई लत बस्यो कि बसेन भनेर होइन। अब जस्तै यहाँको इन्कम भनेको अहिले के युट्युब च्यानल मात्रै हो दिदी?
होइन, मेरो इन्कम भनेको चाहिँ अब सबै खुलाएर भन्नुपर्दा
विशेष गरी यही मैले उसको बारेमा सिरियलमा बढाएँ।
सिरियलको लगानीको बारेमा सोध्नुभएको।
हजुर
सिरियलको लगानी मैले युट्युबबाट पनि आइरहेको हुन्छ।
हजुर,
मैले अब सबै खुलाएर भन्नै पर्दाखेरि सञ्च कुमारी तामाङ हो म चाहिँ होइन, सबैले चिन्नु भएको छ। मेरो चाहिँ जरङ्खुमा घर छ, 3.5 तला घर छ। त्यो घरको भाडा पनि कुनै बेला मैले यहाँ सिरियलमा लगानी गर्नु परेको हुन्छ होइन, 40-50 हजार भाडा पनि उठ्छ मेरो। अनि रेडियन्ट कलेज छेउमा सामाकोसीमा मैले एउटा क्याफे पनि चलाएको छु। त्यही भएर मैले बाहिरतिरको पनि यता हाले हुन्छु, यतातिरको पनि बाहिरतिर हाले हुन्छ, त्यो ठेगानै हुँदैन, सबैतिर चलिरहेछ।
सबैतिर चल्छ। जस्तै दिदीलाई अब होइन अरू पनि साथीहरू होलान्, जस्तै यहीँको कलाकारहरूलाई पनि त जोस चलिरह होला, ए सञ्च कुमारी दिदीले जस्तै गर्छु म पनि फिल्म बनाउँछु सिरियल बनाउँछु भन्ने सोच होला होइन। त कति अपरिपक्व पनि हुनुहुन्छ होला उहाँ, तर सोच चाहिँ परिपक्व आइसक्यो होला। उहाँहरूलाई के भन्नुहुन्छ? यहाँकै नभएर नि जो कोही पनि त्यस्ता मान्छे हुन्छन् क्या।
होइन, आफूले मनमा लागेको कुरा गर्नुपर्छ र गर्न पाउनु पनि पर्छ। कुनै पनि दाजुभाइ दिदीबहिनीले घरमा त्यस्तो चाहिँ नगर्नु होला, किनभने इच्छा लागेको कुरालाई गर्न दिनुपर्छ। तर गर्छु भनेर आर्थिक अवस्था कमी कमजोरी छ भने कसरी गर्नु सक्छ र होइन। मेरो यही टिमको कर्मचारीकै टिमको कुरा गर्दाखेरि मेरो हामीले चाहिँ अब जारी सिरियल चलाउँदाखेरि निमा भन्थेँ, अब दिया अहिले पनि हुनुहुन्छ बहिनीहरू यहीँ होइन। यो बहिनी दुईजनालाई चाहिँ मैले एकदम विश्वास लागेको छ कि शर्मिला घिसिङले सञ्च कुमारी तामाङले गरे जस्तै यो बहिनीहरूले नि गर्न सक्छ। भोलि म त अब 45 राउन्ड भइसक्यो होइन, भोलि गएर म चाहिँ अब थला पर्दै गएपछि म चाहिँ अब डेड भइसके पनि उहाँहरू चाहिँ यस्तो होस् कि यति सञ्च कुमारी दिदीसँग काम गरेर हामीले यतिसम्म गर्न सक्यौँ भन्ने चाहिँ होस्। मैले जब भन्छु नि विनायक लोप्चन सरले नै मलाई यो कलाकार क्षेत्र भनेर चाहिँ नडोर्याएको भए, नदेखाएको भए यति मैले यो कला क्षेत्र के हो भनेर बुझ्दिनँ थियो नि त होइन।
हजुर,
त्यही भएर एउटा गुरु चाहिँ चाहिन्छ, एउटा बाटो देखाउने मान्छे चाहिँ चाहिन्छ।
कलाकारितामा कमाइने भन्नेको चाहिँ के रहेछ दिदी?
मैले चाहिँ कलाकारी क्षेत्रमा यो क्षेत्रमा लागेर कमाइएको चाहिँ इज्जत।
जस्तै नाम दाम हुन्छ नि, अनेक अनेक हुन्छ, एउटा के छ नाम पनि दाम पनि?
मैले चाहिँ इज्जत भनेपछि हजुरले बुझ्न सक्नुहुन्छ, मैले चाहिँ दामभन्दा नाम कमाएको छु। मलाई भोलि केही पर्दा होइन, अब त्यो भोलिको अवस्थामा लास उठाउनु धरी ल फलाना यस्तो भएछ अरे भन्दा हाम्रो कलाकार भनेको यो क्षेत्र भनेको यस्तो हो कि चन्दा उठेर पनि त हाम्रो केही गर्न सक्छ नि। त्यही भएर मैले एउटा नाम कमाएको छु। सञ्च कुमारी तामाङ चाहिँ यस्तो भयो अरे, ल सञ्च कुमारी तामाङको डेट भयो अरे, यस्तो कुराहरू सुन्दाखेरि अरूको मनमा नि मलाई सबैले नराम्रो भन्ने मान्छे त छैनन् होला नि, कुनै कुनै मान्छे त राम्रो सोच्ने पनि होलान्। त्यही भएर मैले इज्जत कमाएको छु, दामभन्दा पनि नाम कमाएको छु। मेरो बुवा आमालाई खुसी राख्न सकेको छु। तैँले नाम कमाइस्, तेरो नामले गर्दा हामी चिनिने भयो भन्नुहुन्छ, त्यही नै गर्व लाग्छ।
जस्तै मैले पनि कतिलाई भन्छु क्या, कलाकारमा लाग्ने साथीहरूलाई चाहिँ अरू केही नकमाने केटा तैँले मलामी चाहिँ कमाइस् है भन्ने गर्छु क्या होइन।
त्यो चाहिँ एकदमै राइट, एकदमै ठिक भन्नुभयो हजुरले। यो क्षेत्रमा लागिसकेपछि दाम नकमाए पनि नाम कमाऊ, नाम कमाएपछि के कमाइन्छ त? मलामी कमाइन्छ होइन, मलामी कमाइन्छ।
हजुर,
भोलि गएर ओ फलाना यस्तो भयो अरे भन्दाखेरि त मलामीको लर्को लागोस् न। त्यही भएर म चाहिँ यो मलामी नै कमाएको भन्नु पऱ्यो मैले पनि।
जस्तै दिदीसँग चाहिँ मेरो चाहिँ एकदम अफिसमै बसेर मजाले कुरा गर्ने प्लान थियो होइन। अकस्मात यतातिर आउने बाटो परेर ठ्याक्क आइयो, कुरा पनि गरियो होइन। मैले चाहिँ दिदीलाई चाहिँ एकदम स्ट्रङ्गेस्ट त्यो मान्छेको रूपमा हेर्छु होइन। अब अन्तिम अन्तिममा होइन जाँदा जाँदै अब यहाँको सिरियलको बारेमा, यहाँको कलाकारहरू, अरू कलाकारहरू, साथीभाइ सर्कललाई केही भन्नुहुन्छ कि हाम्रो च्यानलबाट?
मैले चाहिँ अब कर्मचारी लगायत सम्पूर्ण कलाकारहरूलाई एकमुष्टमा सम्झिन चाहन्छु। कलाकारिता बनेर अगाडि बढिसकेपछि पहिला आफूले कतिसम्म कला देखाउन सक्छ होइन, आफूसँग कला कस्तो खालको छ त्यो आफूले बुझ्नु सक्नुपर्छ। म गर्न सक्छु, म कलाकार हुँ भनेर कलाको क पनि नजान्नेले चाहिँ म भन्छु कि कलाकार क्षेत्रमा चाहिँ प्रवेश नगर्दा राम्रो।
होइन, म यही भन्न चाहन्छु कि अब नयाँ आउने भाइ बहिनीलाई पनि आफूमा कला छ, म गर्न सक्छु भन्ने कुरा अभिनय आफूले आफूलाई पनि हेर्न सकिन्छ, त्यसपछि चाहिँ अगाडि बढ्नु होला। कतिपय देखेको छु कलाकार बन्छु भनेर आउँछ, अनि कलाकार भनेको के हो भन्ने कुरै थाहा नहुने पनि धेरै छन् कि। त्यही भएर झन् निर्देशक त कति हो कति हो होइन। म पनि एउटा महिला निर्देशक भएको छु, तर धेरैले मलाई चाहिँ प्रमाणपत्र प्राप्त मैले पाएको छु, दिनुभएको छ, तर म निर्देशक होइन। वास्तवमा मैले निर्देशक हो भनेर मैले भन्न पनि सक्दिनँ, होइन पनि, किनभने धेरै सिक्नु छ, धेरै गर्नु छ। यो पार्टको भर्खर त ताते ताते गर्दैछु होइन, उठेर हिँड्न बाँकी नै छ, पाइलो सार्न बाँकी छ, धेरै बाँकी छ। त्यही भएर उसले जस्तो मैले गर्न सक्छु भनेर कसैले नि त्यो चाहिँ नगर्दा राम्रो।
हुन्छ दिदी, यहाँको साथ समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, हजुरहरूलाई पनि धेरै धन्यवाद, दर्शक महानुभावहरूलाई नि धेरै धेरै धन्यवाद। हेरिदिनु होला हाम्रो च्यानल के हो होइन, अहिले पनि थाहा पनि छैन। यो च्यानललाई चाहिँ एकदमै माया गरिदिनु होला। फेरि पनि आउने बाचा गर्दै अहिले छुट्छौँ। नमस्कार। हस्।